सँगै त्यो भिडियो एडिट गर्ने मान्छेलाई पनि त खोज्नु पर्थ्यो नि सरकारले।
खोज्छ नि, खोज्ने भने के त्यो त केही केही क्लुबाट अब उनीहरूलाई थाहा होला, नाम पोलिएको हुनाले उनीहरूलाई कसले गरेको बदमासी गरेको भन्ने कुरा उनीहरूलाई थाहा छ कि त्यहीँबाट केही पत्ता लाग्छ कि। त्यसबाट निर्दोष कोही मान्छे पर्दैन, तर दोषी हो भने जतिसुकै ठुलो ओहदामा भए पनि अथवा जतिसुकै फलोवरहरू भए पनि।
पछिल्लो चरण अलिकति यो सरकारले प्रेस स्वतन्त्रतामाथि अलिकति बलै प्रयोग गरेको जस्तो पनि देखिन्छ। पछिल्लो यो घटनाको बारेमा जुन रवि लामिछानेजीलाई सञ्चार गृहबाट समातियो, त्यो सरकार कोही बोलेकै छैन, यसबारे केही
होइन। म साथीहरूलाई के अहिले एकछिन होस्, एकछिन मेरो आग्रह के छ भने साथीहरूलाई, पहिलो कुरा संविधानमा निर्बाध प्रेस स्वतन्त्रताको जुन व्यवस्था छ, प्रेस स्वतन्त्रतालाई, प्रेस अभिव्यक्ति स्वतन्त्रतालाई जुन निर्बाध अधिकारको रूपमा राखिएको छ, त्यो अरू कसैले होइन, हामी जस्तै यही सरकारमा रहेको पार्टी जो संविधान सभामा थियो उसको समेत सहभागिताबाट अथवा यो संविधानमा भएका व्यवस्थाहरू हामीले निर्माण गरेका हौँ। पहिलो कुरा। तेस्रो, जुन संविधान हामीले बनायौँ त्यो संविधानभन्दा बाहिर कुनै कानुन बन्छन् र त्यो संविधानको स्पिरिटभन्दा बाहिर कुनै काम क्रियाकलाप हुन्छन् भन्ने कुरा कल्पना नै गर्न नसकिने विषय हो। तपाईँहरू एकदम आश्वस्त रहनुभयो हुन्छ, संविधानले प्रत्याभूत गरेको प्रेस र अभिव्यक्ति स्वतन्त्रताभन्दा बाहिर गएर कुनै कानुन बन्दैन। बन्यो भने त्यसले अदालतमा अल्ट्राभाइरस भएर मुद्दा लाग्छ र अदालतले संविधानसँग बाजिएको हदसम्म खारेज गर्छ। त्यसो भएर कहीँ कतै पनि वर्तमान सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कल्पना पनि गर्दैन, किनभने स्वतन्त्र प्रेस लोकतन्त्रको आत्मा हो। हामीलाई सरकारसँग हामी सहमत हुन्छौँ भन्ने होइन, तर भोल्तियरले भनेका छन् तिम्रो भनाइसँग म असहमत छु, तर तिम्रो बोल्न पाउने अधिकारका लागि म जिन्दगीभर लडिरहनेछु। बस वर्तमान सरकारको मार्गदर्शक कुरा यही हो। तपाईँले लेखेका सबै कुराहरूसँग हाम्रो सहमति हुन्छ भन्ने होइन, तर तपाईँले लेख्न पाउनुपर्छ, त्यसका लागि लड्छौँ हामी, ढुक्क रहनुहोस्। तर एउटा कुरा तपाईँहरू सञ्चारकर्मी साथीहरू स्वयंले थाहा पाउनु भएकै छ र अझ बढी थाहा पाउनु पर्ने कुरा के हो, केमा छ प्रेस बलियो किन छ? हामीले वाद विवाद प्रतियोगिता गर्छौँ नि त, कलम बलियो कि तरबार बलियो भनेर, र धेरैले कलम बलियो भनेर हामीले जित्थ्यौँ। कलम बलियो किन छ भन्दा कलममा सत्य छ, विश्वसनीयता छ, त्यही भएर त्यो बलियो भयो। कुनै पत्रिका 2 लाख 5 लाख कपी छापियो, त्यसले प्रेस बलियो हुने होइन। कुनैले चाहिँ के भन्दा आफ्नो टेलिभिजनलाई अनि एचडी प्रविधिमा लग्यो, त्यसले पनि के अरे त्यो बलियो हुने होइन। तपाईँको अनलाइन छ र चाहिँ एकदम 2 लाख भिजिटरहरू छन् भने पनि त्यसले बलियो हुने होइन। प्रेस बलियो हुने भनेको त्यसले विश्वसनीयता। प्रेम सुनारीले लेखेपछि अथवा चाहिँ गङ्गाले लेखेपछि अथवा नवराजले लेखेपछि, जनार्दनले लेखेपछि, अनिलले लेखेपछि, भरतले लेखेपछि त्यो चाहिँ के भन्दाखेरि यो सत्य छ है भन्ने विश्वास हुँदाको दिन प्रेस बलियो हुने हो। के जे पनि लेख्छन् पत्रिका, पत्रिकामा आयो भनेर पत्याउनुहुन्छ भन्दाको दिन त्यसको शक्ति सकिन्छ। आज मिडियाको अलिकति विश्वसनीयता घटेको छ। कतिपय सन्दर्भमा मिडिया प्रतिशोध साधन गर्ने माध्यम भयो। मसँग अनलाइन छ, लेखिदिन्छु म जथाभावी, अनि के कभर दिन्छु भन्दाखेरि ए मेरो प्रेस स्वतन्त्रता हो नि। स्वतन्त्रता भनेको, अधिकार भनेको यति मात्रै हात फैलाउन पाउने कुरा हो जतिसम्म मैले हात तन्काउन पाउँछु। तर मैले हात तन्काएर नवराजको आँखा घोच्न थालेँ भने या चाहिँ के भन्दाखेरि मेयर साहबको चाहिँ शरीरमा चोट पुर्याउन थालेँ भने त्यो मेरो स्वतन्त्रता भएन। त्यसलाई अलिकति मर्यादित बनाउन मात्रै खोजेको हो। त्यस भएर हाम्रो पोजिसन, सरकारको पोजिसनलाई तपाईँहरू यस ढङ्गले बुझिदिन म आग्रह गर्छु। तर मरेर जाने मान्छेले फल्नाको कारणले म मर्न बाध्य भएँ भनिसकेपछि सत्य तथ्य खोल्नुपर्छ। उनले भनेकै कुरा सही नहुन सक्छन्, किनभने कतिपय कुराहरू विरोधाभास पनि देखिन्छ। मैले पनि हेरेँ उनको भिडियो, कतिपय कुराहरू एक आपसमा बाजिएको पनि देखिन्छ। तर कसैले मरेर जाने मान्छेले जस्तो सुसाइड नोटमा कसैले लेख्यो फल्नाका कारणले म मरेँ भनेपछि के भएको हो, तिम्रो नाम पोलिएको छ नि त भनेर सोध्न त सोध्छ नि त। कानुनभन्दा माथि त रवि लामिछाने पनि हुनुहुन्न, भगवान् मात्रै छन् कानुन माथि, किनभने भगवान् छैनन्। त्यसो भए हुनाले चाहिँ कसैले पनि आफूलाई कानुनभन्दा माथि।
2020लाई पर्यटन वर्ष मनाउने भनेर घोषणा गरिसकेको छ। तर यो पर्यटन वर्ष मनाउने भनेर यो हालसम्म जति मात्रामा प्रचार प्रसार हुनुपर्ने हो त्यसमा चाहिँ अलि कमी भएको हो कि जस्तो हामी आम नागरिकलाई पनि त्यो महसुस भएको छ।
यो कारणले गर्दा यो पर्यटन वर्षलाई सफल बनाउन सरकारका तयारीहरू के के छन् र यो पर्यटन वर्षमा आम नागरिकलाई फाइदा पुग्ने गरी यो सरकारले कसरी कार्ययोजना तयार गरेको छ त्यो बताइदिनु।
एकदमै राम्रो जिज्ञासा।